नमस्कार, कृति समाचारमा स्वागत छ। म शान्ता दाहाल। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। प्रदेश सरकारद्वारा ताप्लेजुङको मेरिङदेन 3 दोभानका आगलागी पीडितलाई राहत सामग्री उपलब्ध, प्रति परिवार 50,000 रुपियाँ नगद उपलब्ध गराउने बाचा। प्रतिबन्धित नेत्रविक्रम चन्द विप्लव समूह र सरकारबीच 3 बुँदे सहमति। नेत्रविक्रम चन्द विप्लव शुक्रबार सार्वजनिक हुने। खानेपानी संस्थान धरान शाखालाई बोर्डमा गाभेको विषयमा आन्दोलित पक्ष र प्रहरीबीच झडप, असफल बनिसकेको आयोजनालाई बोर्डमा गाभेको प्रति आपत्ति। तेह्रथुमको फेदाब गाउँपालिका 5 पञ्चमीको निर्माणाधीन स्वास्थ्य चौकी 6 वर्ष बित्दा पनि सम्पन्न भएन, ठेकदार कम्पनीलाई कारवाही गर्ने तयारी। धरानतिर भ्रिकुटी पथबाट एक युवा लागु औषधसहित पक्राउ, पक्राउ पर्नेमा चेतबहादुर मगर। धरानको अन्तर्वडा स्तरीय गोधुली फुटबल रनिङ कप शनिबारदेखि सुरु हुँदै 20 वडा मध्ये 19वटा वडा मात्रै सहभागी हुने। र तेह्रथुमको छथर गाउँपालिकाका 3वटा स्वास्थ्य चौकीहरूलाई प्रिन्टर प्रदान। अब समाचार विस्तारमा। प्रदेश सरकारले ताप्लेजुङको मेरिङदेन 3 दोभानका आगलागी पीडितलाई राहत सामग्री उपलब्ध गराएको छ। मुख्यमन्त्री शेरधन राई सहितको टोली पुगेर राहत सामग्री दिएको हो। त्यस क्रममा मुख्यमन्त्री राईले थप सहयोग गर्ने प्रतिबद्धता गर्नुभयो। प्रदेश सरकारले प्रति परिवार 50,000 नगद उपलब्ध गराउने मुख्यमन्त्री राईले बताउनुभयो। त्यस्तै डेरा भाडामा बस्दै आएका परिवारलाई प्रति परिवार 30,000 नगद उपलब्ध गराउने पनि जानकारी दिनुभयो। उहाँले सङ्घीय सरकारसँग समन्वय गरेर पीडित परिवारलाई थप सहयोग गर्न प्रदेश सरकार लागि परेको बताउनुभयो। पीडित परिवारलाई तत्कालका लागि 1800 केजी चामल, 250 केजी दाल, नुन, तेल लगायतका खाद्यान्न र म्याट्रेस लगायतका सामग्री मुख्यमन्त्री राईले पीडित परिवारलाई हस्तान्तरण गर्नुभयो। दोभानमा 49 घर दूरीका 55 घर परिवार विस्थापित बनेका थिए। प्रतिबन्धित नेत्रविक्रम चन्द विप्लव समूह र सरकारबीच 3 बुँदे सहमति भएको छ। सरकार र विप्लव समूहबीच बुधबारदेखि वार्ता सुरु भएको थियो। बुधबार 2 चरणको वार्ता सम्पन्न गरेर बिहिबारको वार्ताबाट 3 बुँदे सहमति भएको बिहिबार जारी प्रेस विज्ञप्तिमा उल्लेख गरिएको छ। अब भूमिगत रहेका विप्लव पनि शुक्रबार सार्वजनिक हुने भएका छन्। सरकारी वार्ता टोलीका संयोजक एवं गृहमन्त्री रामबहादुर थापा बादल र विप्लव समूहको वार्ता टोली संयोजक एवं प्रवक्ता खड्क बहादुर विश्वकर्माले हस्ताक्षर गर्नुभएको छ। विप्लव समूहसँगको 3 बुँदे सहमतिपछि प्रधानमन्त्री केपी शर्मा ओली र नेत्रविक्रम चन्द विप्लवले शुक्रबार संयुक्त सम्बोधन गर्ने कार्यक्रम छ। विशेष समारोह राष्ट्रिय सभागृहमा आयोजना हुने बताइएको छ। नेपाल खानेपानी संस्थान धरान शाखालाई असफल बनिसकेको आयोजना धरान खानेपानी व्यवस्थापन बोर्डमा गाभिएपछि असन्तुष्ट पक्षले बिहिबार धरान उपमहानगरपालिका घेराउ गर्ने क्रममा झडप भएको छ। हर्क साम्पाङ नेतृत्वको दीर्घकालीन खानेपानी व्यवस्थापन सङ्घर्ष समिति आन्दोलित बनेपछि प्रहरीसँग झडपको स्थिति बनेको हो। समितिले यसअघिदेखि नै संस्थान धरान शाखालाई छुट्टै एकाइको रूपमा राखेर काम गर्नुपर्ने आवाज उठाएको थियो। धरान खानेपानी व्यवस्थापन बोर्डमा औपचारिक रूपमै फागुन 17 गतेबाट गाभिए पनि धरान उपमहानगरपालिकाले पत्रकार सम्मेलन गर्दै जानकारी गराएको थियो। जानकारी गराए लगत्तै सङ्घीय लिम्बुवान मञ्च नेपालले असहमति प्रकट गर्दै विज्ञप्ति जारी गरेको थियो। धरानका राजनीतिक दलहरूसँग सहमति नगरी एकलौटे ढङ्गबाट बोर्डमा गाभेको भन्दै नगर प्रमुख तिलक राईलाई ज्ञापनपत्र बुझाउँदै आपत्ति जनाएका थिए। यता लामो समयदेखि एकीकृत सहरी विकास आयोजना IUDP मार्फत निर्माण भइरहेको खानेपानी आयोजनालाई लिएर सङ्घर्ष समिति आन्दोलित थिए। त्यही क्रममा हिजो नगर घेराउ गर्ने क्रममा नगर प्रहरी तथा जनपद प्रहरीले रोक्न खोजेपछि झडप भएको हो। संस्थान गाभिएको विषयमा नगर प्रमुख उपप्रमुखलाई ज्ञापन पत्र बुझाउन गएको टोलीलाई मुख्य द्वारमै रोकेपछि झडपको स्थिति बनेको हो। सङ्घर्ष समितिका संयोजक हर्क साम्पाङले आफूहरूको हिजोदेखि नै असहमति भएकाले ज्ञापन पत्र बुझाउन जाँदा मुख्य प्रवेशद्वारमै रोकेपछि झडपको स्थिति सिर्जना भएको बताउनुभयो।
संस्थान शाखाको सम्पत्ति, दायित्व तथा जिम्मेवारी हस्तान्तरणका विषयलाई लिएर आपत्ति जनाउँदै आएका छन्। खानेपानी संस्थान बोर्डमा गाभिएको र आयोजनाको खर्चको हिसाब सार्वजनिक नगरेको लगायत 7 बुँदे माग राखेर सङ्घर्ष समिति आन्दोलनरत रहेका छन्। तेह्रथुमको फेदाब गाउँपालिका 5 पञ्चमीमा निर्माणाधीन स्वास्थ्य चौकी 6 वर्ष बित्दा पनि सम्पन्न हुन सकेको छैन। निर्माण सुरु भएपछि स्थानीय खुसी थिए, तर अहिले भवन अलपत्र बनेपछि स्थानीय निराश बनेका छन्। ठेकेदारले भवन निर्माणमा चासो नदिँदा समयमै काम सम्पन्न नभएको स्थानीय प्रकाश फोम्बो बताउनुहुन्छ।
यो मेन अलिकति यो लापरवाही हुनुको कारण चाहिँ यहाँ ठेकेदारहरू धेरै चेन्ज भयो क्या, यो पेटी ठेकेदारवालाहरू धेरै चेन्ज भयो। यो अलिकति लो प्राइसमा पनि समथिङ लो प्राइसमा पनि लाए जस्तो लाग्यो। यसमा चाहिँ अलिकति कमिसन, अब काम थोरै गर्ने तर पैसा धेरै खाने हिसाबले भयो। तर त्यो उनीहरूले त्यो इस्टिमेटले उनीहरूले पुगेन र अहिले देख्नु भएको छ भवन एकदमै लथालिङ्गो अवस्थामा हाम्रो हस्पिटल रहेको छ। अब यहाँ हामीले यति मार परेको छ यसले, जस्तै हामी सानो एउटा अहिले सानो एउटा उसमा चाहिँ घरमा चाहिँ हामीले बाध्य भएर चलाएको छौँ। यहाँ
2 करोड 30 लाखमा ठेक्का आह्वान गरिए पनि 1 करोड 57 लाखमा नीलगिरी निर्माण सेवा काठमाडौँले ठेक्का पाएको थियो, तर हालसम्म पनि भवन निर्माण सम्पन्न हुन सकेको छैन। स्वास्थ्य चौकीको भवन समयमै सम्पन्न नहुँदा यहाँका नागरिकहरूलाई सेवा दिन सकस भएको स्वास्थ्य चौकीका अनमी मेरिना राईको भनाइ छ।
स्वास्थ्य यो चौकी चाहिँ अब पुरानै हो हैन, धेरै वर्ष अगाडिदेखि हो। अब भवन त नाजुकै छ, सानै छ, अब र पनि हामीले सेवा सुविधा चाहिँ दिइरहेछौँ आफूले सक्ने जति चाहिँ।
भवन निर्माण क्षेत्र अहिले बुट्यानै बुट्यानले ढाकेको छ। समय सीमाभित्र काम सम्पन्न नगर्ने ठेकेदारलाई कारवाही गर्ने तयारी भइरहेको फेदाब गाउँपालिकाका अध्यक्ष हरिकुमार चोङवाङ बताउनुहुन्छ।
त्यो ठेकदारलाई यहाँ बोलाएर त्यसलाई घुँडा टेकाएर यसलाई निर्धारित समयमा यसलाई सम्पन्न गर्ने भन्ने खालको कुरामा पनि हामीले अठोट गरेका छौँ र यो हामी यसलाई छिट्टै गर्ने पक्षमा पनि हामी जानुपर्छ र यो गइरहेको अवस्था पनि छ। यो छिट्टै हामी यसलाई चाहिँ गरेर चाहिँ भोलि यो स्वास्थ्य भवनमा यो आज वडा कार्यालयदेखि जनताको सेवा यहाँदेखि चाहिँ दिने आज अवस्थामा पुगिसकेको छ भने भोलि त्यो स्वास्थ्य भवनबाट पनि जनताहरूको यहाँ नितान्त आवश्यक स्वास्थ्यको सम्बन्धीका कुराहरू त्यहाँबाट सेवा दिने व्यवस्था चाहिँ मिलाउनको लागि हामीले हाम्रो छिटै त्यसलाई चाहिँ के परे हामी व्यवस्था मिलाउने कुरामा हामी लागेका छौँ।
कृति समाचारमा अब विज्ञापन। कृति समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। धरानतिर भ्रिकुटी पथका 33 वर्षीय चेतबहादुर मगर लागु औषध सहित पक्राउ परेका छन्। इलाका प्रहरी कार्यालय धरान र प्रदेश 1 प्रहरी कार्यालयको अनुसन्धान समूहले उनलाई पक्राउ गरेको हो। बुधबार दिउँसोतिर उनलाई आफ्नै कोठामा लुकाई छिपाई राखेको अवस्थामा लागु औषध बरामद सहित पक्राउ गरिएको छ। प्रहरीका अनुसार डाइजेल्याब 10 एम्पुल, फेनार्गन 23 एम्पुल, एभिल 13 एम्पुल र लुपिजेसिक 11 एम्पुल बरामद गरिएको छ। मगरमाथि म्याद थप गरी अनुसन्धान अगाडि बढाइएको छ। धरानको अन्तरवडा स्तरीय गोधुली फुटबल रनिङ कप शनिबारदेखि सुरु हुने भएको छ। बिहिबार आयोजकले पत्रकार सम्मेलन गर्दै प्रतियोगिता हुने बारे जानकारी गराएको हो। आयोजक गोधुली क्लबका अनुसार धरान 16 क्षेत्रीय रङ्गशालामा हुने प्रतियोगितामा धरानका 19वटै वडा सहभागी हुने जनाइएको छ। क्लबका उपाध्यक्ष सतीश केसीले कोरोना महामारी भए पनि निरन्तरताका लागि प्रतियोगिता गर्न लागि बताउनुभयो। उद्घाटन खेल धरान 16 र धरान 7 बीच हुने भएको छ। प्रतियोगिता विजेताले यस वर्ष साबिक वर्ष झैँ 1,11,111 रुपियाँ सहित ट्रफी पाउनेछ भने उपविजेताले 55,555 रुपियाँ सहित ट्रफी पाउनेछ। त्यस्तै बेस्ट प्लेयरले 11,111 नगद पुरस्कार पाउनेछ। Rising player, best defender, man of the match, best goalkeeper, best coach र बेस्ट स्ट्राइकरले जनही नगद 5,555 रुपियाँ पाउनेछन् भने हाई स्कोररले 7,500 रुपियाँ पुरस्कार पाउनेछ। तेह्रथुमको छथर गाउँपालिकाका 3वटा स्वास्थ्य चौकीहरूलाई प्रिन्टर प्रदान गरिएको छ। छथर गाउँपालिकाले बिहिबार एक कार्यक्रमका बीच प्रिन्टर प्रदान गरेको हो। छथर गाउँपालिकाको आङदिम, पञ्चकन्या र फाक्चामारा स्वास्थ्य चौकीलाई प्रिन्टर प्रदान गरिएको स्वास्थ्य शाखा संयोजक सञ्जित रसाइलीले जानकारी दिनुभयो। गाउँपालिकाका अध्यक्ष सन्तवीर लिम्बूले स्वास्थ्य चौकीका प्रमुखहरूलाई प्रिन्टर हस्तान्तरण गर्नुभयो। स्वास्थ्य शाखाले गाउँपालिकाका 3वटा स्वास्थ्य चौकीहरूले सेवा प्रवाह सहज तरिकाले गरून् भन्ने उद्देश्यले प्रिन्टर प्रदान गरेको हो। कृति समाचारका अन्त्यमा पुनः मुख्य मुख्य खबरहरू। प्रदेश सरकारद्वारा ताप्लेजुङको मिलिन्देन 3 दोभानका आगलागी पीडितलाई राहत सामग्री उपलब्ध, प्रति परिवार 50,000 रुपियाँ नगद उपलब्ध गराउने बाचा। प्रतिबन्धित नेत्रविक्रम चन्द विप्लव समूह र सरकारबीच 3 बुँदे सहमति। नेत्रविक्रम चन्द विप्लव शुक्रबार सार्वजनिक हुने। खानेपानी संस्थान धरान शाखालाई बोर्डमा गाभेको विषयमा आन्दोलित पक्ष र प्रहरीबीच झडप। असफल बनिसकेको आयोजनालाई बोर्डमा गाभेको प्रति आपत्ति। तेह्रथुमको फेदाप गाउँपालिका 5 पञ्चमीको निर्माणाधीन स्वास्थ्य चौकी 6 वर्ष बित्दा पनि सम्पन्न भएन। ठेकदार कम्पनीलाई कारवाही गर्ने तयारी। धरानतिर भृकुटी पथबाट एक युवा लागु औषधसहित पक्राउ। पक्राउ पर्नेमा चेतबहादुर मगर। धरानको अन्तरवडा स्तरीय गोधुली फुटबल रनिङ कप शनिबारदेखि सुरु हुँदै 20 वडा मध्ये 19वटा वडा मात्रै सहभागी हुने। र तेह्रथुमको छथर गाउँपालिकाका 3वटा स्वास्थ्य चौकीहरूलाई प्रिन्टर प्रदान। हवस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।